ल अब हामी मोनेस्ट्रीकोतिर निस्किँदैछौँ। भाइ पनि रेडी छ, म पनि रेडी छु, बुढी पनि रेडी छ, यहाँ किरण भाइ पनि रेडी हुनुहुन्छ।
बहिनी।
सो गाइस तपाईँलाई देखाउँछु है मोनेस्ट्रीको भ्यू कस्तो के छ। फाइनली हामी आइपुग्यौँ। यो जग्गाको नाम के भयो?
राङ्का।
राङ्का।
राङ्का मोनेस्ट्री।
राङ्का मोनेस्ट्रीमा हामी आइपुगेको छौँ। मोनेस्ट्री त हेर्दा त को ठुलो रहेछ है। हामीले गाडी यता पार्क गऱ्यौँ अनि यहाँ पस्ने बित्तिकै यहाँनिर सप रहेछ होइन, ट्रेडिसनल लुगाहरू छ। यता अहिले तपाईँलाई यताको भ्यू चाहिँ बादमा देखाउँछु। हामी यताबाट एन्टर गर्दैछौँ है। नानी घुमाउने रहेछ, घुमाउँदै घुमाउँदै हिँड। यो यहाँ देखाएको रहेछ मेन श्राइन हल चाहिँ यता, पातु स्टुपा चाहिँ यता रहेछ। आमा छोरी यहाँनिर रिल बनाउनु थाल्यो। विस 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 माग्दै भयो हिँड्नुपर्छ त। यस्तो गर न यहाँ, यस्तो यस्तो। आमाम के सर कति लामो रहेछ हौ आमामा, उहाँदेखिको उहाँसम्म रहेछ।
108वटा होला नि त।
लु अब तपाईँहरूलाई भित्रको भ्यू देखाउँछु है, भित्र कस्तो के छ ल। कत्रो ठुलो रहेछ। यता पनि रहेछ बाटो अनि यता पनि रहेछ हो।
मसँग भाइ मोनेस्ट्री पर्छ।
जाउँ यता माथि। यहाँ चाहिँ बस्ने रुमहरू हो नि, लामाहरूको होला सायद। यहाँनिर ठ्याक्कै गेट पनि बनाइदिएछ
यहाँ त मुभी सुटिङ पनि भएको नि।
हो। कुन चाहिँ मुभी भएको हो सुटिङ? दामी रहेछ हौ। यो सबै रुमै रुम हो क्या हो? यो भुटनिसहरू हो क्या हो? घुमाइसक्यौ? सबै घुमायौ?
4:30-5 बजी आएको।
यहाँ चाहिँ भाइले एकदम फोटोग्राफी चल्दैछ यहाँ हिरोको।
पुरै निकालिदिनु पुरै पुरै।
ओके, सो अब तपाईँलाई म भित्रको भ्यू देखाउँछु है कस्तो के छ। सो तिमीहरू यताउति घुम्दै गर, म चाहिँ ब्लग बनाउँदैछु। मेरो भ्युवर्सहरूलाई म देखाउनु छु यहाँनिर के के छ है। कस्तो मजाको आर्ट हेर्नुहोस् त यहाँ। हजुर, यो चाहिँ कुनै स्टोरी होला सायद। अब माथि गएर हेरौँ ल, माथिको कस्तो के छ भ्यू। यता रुममै रुम छ त यता त सबै बस्ने ठाउँ के के हो। फोटोहरू खिच्दैछन् गेस्टहरू बाहिरबाट आएर, टुरिस्टहरू। उनीहरू चाहिँ ड्रेसहरू लगाएर चाहिँ फोटो खिच्ने हो कि के हो। यताबाट हिँड्ने बाटो रहेछ यस्तो त, कस्तो मजाको हेर्नुहोस् त, दामी छ।
वरिपरि रुमै रुम रहेछ हौ। त्यहाँ आर्ट गरिरहेछ, त्यो आर्टिस्टहरूलाई पनि देखाउँछु है तपाईँलाई, आर्ट गरिरहेछ कि। यता माथि पनि, माथिको भ्यू चाहिँ यस्तो छ है। यताबाट पनि पस्ने बाटो रहेछ। पेन्टिङ चल्दैछ है। यो सबै भर्खरै पेन्टिङ गर्नुभएको? ओ, मतलब न्युली पेन्ट भएको है। कस्तो मजाको। यो पनि दामी छ हौ। यो चाहिँ सायद धुप बाल्ने ठाउँ होला नि यो। हँ किरण भाइ, धुप बाल्ने ठाउँ होला नि यो। साङ छाङ कि साङ? साङ। My God, भित्र त झन् दामी छ हौ। बुद्ध भगवान्ले दीक्षा लिएको, ज्ञान दिएको सायद होला। भित्र हल्ला गर्नु हुँदैन नि, त्यही भएर आस्ते बोल्दैछु है म। माथिको हेर्नुहोस् त, वाउ, कस्तो दामी छ। सबै भित्तातिर चाहिँ बुद्धदेवको के के एचिभमेन्ट्सहरू थियो, म्यासेजहरू थियो, दीक्षा लिएको, फलोवर्सहरूले फलो गरेको समथिङ केही स्टोरीहरू समथिङ त्यहाँ कलाकृतिद्वारा चाहिँ अब व्याख्या गरिएको छ। कत्रो ठुलो स्ट्याचु हो। एक दुईवटा फोटो हामी यहाँनिर खिच्छौँ है। सो अब अर्को साइडपट्टि लिएर जान्छु तपाईँहरूलाई ल। यो चाहिँ do not touch अरे दुइटा चाहिँ। माथिको भ्युज पनि कस्तो दामी देखिँदैछ गाइज, हेर्नुहोस् त उहाँ।
फोटो खिच्नु न एउटा।
सो अब चाहिँ हामी उतापट्टि लाग्ने है, उतापट्टि जाने। यता रहेछ बाटो चाहिँ, बाटो चाहिँ यता रहेछ हो। यता पनि देखाइदिन्छु है तपाईँहरूलाई ल। उतापट्टि पनि रहेछ हो। यता माथि उकालो जानेछ उता मजाको। यो चाहिँ सबै बस्ने ठाउँहरू रहेछ, सायद लामाहरू बस्छन् होला। उता चाहिँ कोही पनि गएको छैन घुम्नको लागि, सो एन्ट्री उता बन्द होला सायद। अहिले सोधिहेर्नुपर्छ एकपल्ट। क्या मजा भ्यू देख्दैछ उताको पहाडको। घाम हेर्नुहोस् त, त्यस्तो रोशनी कस्तो आउँदैछ। अहिले यता तपाईँलाई यता लगेर पनि देखाउँछु ल। यता तपाईँलाई लगेर देखाउँछु है। यहाँनिर चाहिँ उभिएर चाहिँ फोटोसोटो यसो खिच्ने जस्तो खालके जग्गा चाहिँ रहेछ है, मजाको। अघि चाहिँ हामी उताबाट आएको, यताबाट चाहिँ हामी आएको थियौँ, यता गएको थियौँ। अब अहिले हामी यताबाट चाहिँ यता जाने, अनि त्यो यहाँनिर फोटोसोटो खिच्ने।
यहाँबाट मजाको
यहाँबाट पनि मजाको देख्दो रहेछ क्या फोटो खिच्ने। अब तपाईँलाई म यतापट्टिको भ्यू देखाउँछु ल, यतापट्टि कस्तो के छ देखाउँछु है। यतापट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ यतापट्टि जस्ट त्यो अघि त्यहाँ त देख्नु भएको सप छ त्यहाँनिर, यता पार्किङहरू रहेछ। अन्त यता चाहिँ क्याफे रहेछ वहाँनिर, यो क्याफे हो। अनि त्यसपछि चाहिँ यता चाहिँ सानो गार्डन जस्तो रहेछ होइन। अनि यसलाई चाहिँ के भन्छ थाहा भएन, स्तूपा कि स्तूप के भन्छ त्यो। यता चाहिँ यो रहेछ है। यिनीहरूको फोटोसुट भइसकेकै छैन हो। हेर्नुहोस्, अघि यता माथिबाट तपाईँलाई देखाएको थिएँ नि, त्यही हो। अनि यो चाहिँ बन्द रहेछ अहिले, कन्स्ट्रक्सन, अन्डर कन्स्ट्रक्सन छ कि क्या हो यो। जोङ्खा भाषाबाट लेखेको होला त्यो, अब के बुझ्नु। कस्तो मजाको छ हेर्नुहोस् त। यहाँ बुढीले ट्रेडिसनल आइटम्सहरू हेर्ने अरे कि, हेर्दै गरोस्, म चाहिँ तपाईँहरूलाई उताको भ्यू देखाउँछु ल। ए कस्तो मजाको है, छेउबाट तपाईँलाई देखाउँदैछु है म। ओ my God, कस्तो दामी। ए यहाँभित्र यसो घुमाउने रहेछ, कस्तो मजाको है। सो गाइस, तपाईँलाई अलमोस्ट सबै जग्गा मैले घुमाइसकेँ होइन। अनि अब लास्ट यहाँ दोकानमा कतिवटा सामान सायद हेर्छ होला, मन परेपछि किन्छन् पनि होला हो। त्यहाँनिर चाहिँ तपाईँलाई त्यहाँको लास्ट भ्यू देखाउने छु। त्यसको बादमा चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि भरे बेलुका चाहिँ बार्बिक्यू गर्ने अनि क्यारोकीमा चाहिँ गाना गाउने भनेर सोचिएको छ। हेरौँ के हुन्छ गाइज हो, तपाईँलाई देखाउँदैछु ल। यहाँ दोकानमा ट्रेडिसनल आइटम्स पनि रहेछ, फुड कर्नरहरू पनि रहेछ हो। तर अहिले सिजन नहुनुको कारणले चाहिँ, अफ सिजन हुनुको कारणले चाहिँ अहिले अलिकति टुरिस्ट पनि कम्ती छ, प्लस सबै फुड स्टलहरू चाहिँ बन्द छ क्या। छोरी के हेर्दैछौ तिमीले?
यो किन्नु अरे नानीलाई यो मन परायो, उसको इयरिङ्सहरू राख्नुको लागि।
त्यो इयरिङ्स चाहिँ कहाँ राख्छौ त? त्यो चाहिँ इयरिङ्स राख्नु पनि छैन नि त।
ए
छोरीले यो मन परायो अरे हो, मन परेन नि यता त। वाउ भनिदेऊ, वाउ भन नि त
बाबाको रगडा। यो चाहिँ मेरो बोजूलाई यो मन पराउँछ त पिकक पुरा।
तिम्रो बोजूलाई।
होस् तर मिरर रहेछ।
छाताहरू पनि रहेछ सानो सानो, रिङ्सहरू पनि रहेछ
यता हेर्नु, यता हेर्नु न अङ्कल, यता।
है। दामी। ए नानी, ए ब्युटी एन्ड बिस्टको, ब्युटी एन्ड बिस्टमा यस्तो दिएको हेर्छ नि त्यही।
कम पनि रहेछ त।
साँच्चै नै हो, कोर्ने नै हो त यो। कस्तो मजा मजाको सामानहरू रहेछ हौ। ड्रेसेसहरू छ, Sikkim traditional dress, dress for photo and sales, फोटोसुटको लागि पनि लिँदा हुन्छ। पर हेड कति 100 होला।
होला।
खोपा बनायो अन्त सुई त्यसले नि माऱ्यो मान्छे होइन।
यस्तो लानु पर्थ्यो हौ, यो उयसमा लगाउने, फ्रिजमा क्या टक्क यसो लगाउने हो।
के वा कति मजाको पेन्टिङ हौ नानी, यार त पेन्टिङ है कस्तो दामी। ए क्याप पनि रहेछ। Excuse me,
नानी।
मजा मजाको सामानहरू रहेछ हौ।
कति रहेछ यसको?
के हेर न त।
ये ऐड कर दूँ? ये आप ना, मुझे दोनों में बहुत कंफ्यूज हो रहा है। दोनों मत करिए आप। नहीं, आप दोनों वो सेम सेम मुझे तो मुझे थोड़ा कंफ्यूज। अच्छा। और वो नाइफ जैसा किसने लिया था?
वो मैं मेरे बेटे ने लिया, मैं बता दूंगी आपको जो मैंने लिया।
और सॉक्स? सॉक्स भी यही। अच्छा, ओके, अब क्लियर हो गया। आपका 11:30 हो गया मैम।
यो बक्स हेर्नुहोस्, सेट रहेछ यो चाहिँ, कस्तो मजाको छ। यो चाहिँ डलहरू।
हामीलाई पनि दिँदैन त्यहाँ क्या तपाईँको।
लाफिङ बुद्ध हेरेर।
100मा त हो कि, तर 80 रुपिस सेट लिँदा अलिकति मिल्छ। आउँदैन क्या, 100 होइन क्या, 80, 80।
यो गणेश भगवान् दामी लाग्यो।
100मा दिएको छुइनँ नि त मैले तपाईँलाई, 80मा दिँदैछु नि त।
यो हात्ती हेर, काठको हो, कस्तो दामी छ।
80मा दिँदैछु, 20 रुपियाँले कम्ती गरेर दिँदैछु नि म तपाईँलाई।
है, स्टिकर्सहरू।
100 दिनु जान्दिनँ मलाई, 100 दिनुहोस् अब।
यो चाहिँ दामी बाँसको रहेछ कि, यो चाहिँ दामी लाग्यो मलाई, तर दाम चाहिँ बहुत बेसी, 600 रुपियाँ अरे एउटाको। अनि यो चाहिँ अब आफै बनाउनु पर्छ होला यस्तो।
दिँदैछु कि 100मा दिएन भन्नुहुन्छ नि।
होला हेर्नु।
यो कतिको थियो? बाहिर ओम माने पे मेरो उयो 400।
लिने अरे नानीले हो, 250 अरे, यसको चाहिँ 250 अरे।
ऊ त्यो 5
यो सबै ब्याम्बुको हो। सो गाइस, हाम्रो सपिङ पनि भइहाल्यो यहाँनिर सानोतिनो नानीको लागि क्राफ्टको त्यो बनाएको हामीले त्यो क्लिपहरू राख्ने, सामानहरू राख्ने, अनि एउटा सानोबाट क्लिपहरू लियौँ। अनि भित्र मजा मजाको एन्टिक आइटम्सहरू रहेछ, त्यो पनि हेरेँ होइन। सो तपाईँले पनि हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नु होला। सो अहिले चाहिँ हामी होटल वापस फर्केको। So guys, see in the next vlog. भरे हामी बार्बिक्यू गर्नेछौँ अनि क्यारोकेमा गाना गाउने छौँ, त्यो चाहिँ म नेक्स्ट ब्लगमा लिएर आउनेछु। So guys, see in the next vlog, bye bye.